मान्छे पैसा तिरेर तर्सिन जान्छ, हरर फिल्म हेर्न जान्छ जाँदैन होइन त? घर आएर मैनबत्ती बालेर सुत्छ कि डराएर होइन? त्यस्तो त हुन्छ। भनेपछि इन्टरटेनमेन्ट त्यो चाहिँ होइन त, होइन त? सबै कुरो इन्टरटेनमेन्ट हो कि होइन? तपाईँको अहिलेको भइरहेको जुन रियालिटी छ त्यो रियालिटीबाट एकछिन डिट्याच भयो भने त्यसलाई त होला नि इन्टरटेनमेन्ट भन्ने। चाहे त्यो कमिक, हामीले चाहिँ कमिक कुरालाई मात्रै इन्टरटेनमेन्ट भनिदिरहेको हुन्छ क्या, त्यो होइन नि त होइन। रियालिटीलाई जब भुलाउँछ होइन, एउटा गजबको गीत सुनेर मेडिटेटिभ भयो भने गजब भयो नि त त्यो त। एउटा फिल्म हेर्दाखेरि त्यो पर्दा बिचको डिस्टेन्स हट्नु भनेको त्यही त मर्ज हुनु हो नि त, त्यो इन्टरटेनमेन्ट होइन त। त्यही भएर यसरी हेर्दा सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो एकदम यो अल्टिमेट बुझाइ डेफिनेसन होइन, यो मैले जति पनि भनिरहेको छु मेरो बुझाइको कुराहरू भनिरहेको छु ल, स्पेसल्ली यो कुरामा होइन। Art house cinema, commercial cinema जुन भन्छ, जुन कन्भेन्सनल वेमा चलिआइरहेको छ, मास ओरिएन्टेड, पब्लिकलाई यस्तो मनपर्छ होला भनेर बनाउने सिनेमा चाहिँ कमर्सियल सिनेमा होला। जुन चाहिँ मलाई यो कुरा भन्नु मन लाग्छ, मलाई यो कुरा अभिव्यक्त गर्नु छ होइन, बजार पनि म्याटर चाहिँ गर्छ तर प्राथमिकता बजार चाहिँ होइन होइन। अनकन्भेन्सनल स्टोरी टेलिङ पनि हुनसक्छ, यो कन्भेन्सनल चलिरहेको होइन होइन। अनकन्भेन्सनल भए पनि होस् तर मलाई यो कुरा भन्नु छ भनेर बनाइयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो समाजले चाहिँ पब्लिकले एक्सेप्ट गर्न गाह्रो पर्ला नि त, व्यक्तिगत अभिव्यक्ति हो त त्यो भनेको त होइन। त्यो कुरालाई चाहिँ हामीले फेस्टिभल फिल्म भनिदिरह होला होइन, आर्ट हाउस फिल्म भनिदिरह होला होइन। त्यो फेस्टिभल फिल्मलाई चाहिँ कसरी हेर्न सकिन्छ भने फेस्टिभलले चाहिँ के गर्छ भन्दा तपाईँले जतिसुकै जुनसुकै फेस्टिभल हेर्नुभयो भने पनि कन्टेन्ट र फर्म भन्यो भने हामीले के विषयवस्तु हुन्छ र के कसरी भनिरहेको भन्ने कुरा हुन्छ। के विषयवस्तु भनिरहेको छ, त्यो विषयवस्तुलाई कसरी भनिरहेको छ, दुईवटा कुरामध्ये एउटा कुरामा नौलोपन दियो भने फेस्टिभलले एप्रिसिएट गर्छ। कि नदेखेको कथा हेर्न पाउनु पऱ्यो, कि देखिरहेको कथा पनि नयाँ तरिकाले बनायो हुनु पऱ्यो। केही न केही नयाँ भयो भने किन हेर्ने नि, किन एप्रिसिएट गर्ने त्यो सिनेमालाई भन्ने कुरा चाहिँ हुन्छ है। त्योभन्दा बढी तपाईँको पहुँच सहुँच लबिङ भयो भने नै हुन्छ होइन। हो, त्यही भएर मेन स्ट्रिम सिनेमा भन्छ नि, मेन स्ट्रिम सिनेमा भनेको कन्भेन्सनल सिनेमा हो होइन। जो अफबिट भन्छ नि, अफबिट पनि के भन्नु होइन, जो मेन स्ट्रिमभन्दा बाहिरको भनेको चाहिँ अनकन्भेन्सनल सिनेमा हो। सिनेमामा मात्रै होइन, हरेक सेक्टरमा हेर्नुहोस् मेन स्ट्रिम भन्छ, मेन स्ट्रिमभन्दा बाहिरको हुन्छ। हरेक कुरामा हेर्नुहोस्, खाजा पसलदेखि लिएर कपडा पसलदेखि लिएर जहाँ पनि हुन्छ मेन स्ट्रिम र के भन्छ अर्को अब अफबिट भनौँ न होइन, त्यो हुन्छ। अहिले सिनेमामा किन नहुने त होइन, त्यो पनि हुन्छ कि।
त्यो चाहिँ के को आधारमा मापन गर्नुहुन्छ? जस्तो लेस मान्छेले हेऱ्यो भने अब
त्यो चाहिँ नतिजा आइसकेपछि मात्रै भन्छ होला जस्तो लाग्छ मलाई होइन। लुट बन्ने बेलामा मेन स्ट्रिम सिनेमा थिएन क्या त्यो, बुझ्नु भएन? त्यो रियलिस्टिक वेमा फिल्मै बन्दैन थियो। मलाई बुझ्ने चेष्टा गर्नुहोस् बुवा भन्ने डायलग बोल्थ्यो कि त्यो बेलासम्म फिल्ममा आउँदाखेरि। जसरी त्यो रियालिजम जसरी लिएर आयो लुटले, त्यसले मेन स्ट्रिम बनाइदियो नि त। त्यो त त्योभन्दा पहिला त मेन स्ट्रिम थिएन नि त होइन। मेन स्ट्रिम भनेको चाहिँ मार्केटले डिसाइड गर्ने कुरा हो, कुन मेन स्ट्रिम हो कुन अफबिट हो भन्ने कुरा मार्केटले डिसाइड गर्न पहिला मार्केटमा जानु पऱ्यो नि त। मार्केटमा जानुभन्दा पहिला मैले मेन स्ट्रिम फिल्म बनाएर भन्यो भने त्यो सही गफ हान्ने हो कि त्यसले होइन, त्यो हुँदैन होइन। युरोपको मेन स्ट्रिम अर्कै हुन्छ, हाम्रो मेन स्ट्रिम अर्कै हुन्छ होइन। भोलि के थाहा होइन, पुरै एक्सपेरिमेन्टल सिनेमाहरू नेपाली हलमा लाग्दै लागे, पुरा बम्पर व्यापार गर्दा लागि आज 20-25 वर्ष पछाडि कसले देखाएको छ र?
हाउसफुलले पनि मापन गर्छ।
हो त्यो होइन, बजारले मापन गर्ने मेन स्ट्रिम कमर्सियल हो भनेको त हामीले मेकरले गर्ने कुरै होइन होइन। त्यो भएर बजारले डिसाइड गर्ने कुरा बजारलाई छोडिदिउँ न होइन। कति आइरहेको पनि हुन्छ होइन, हाम्रोमा नबनिरहेको भएर हो कि हाम्रो राम्रो फिल्म नबनेरै नचलिरहेको हो कि, जसले जेसुकै भने पनि होइन, राम्रो फिल्म नबनेरै नचलिरहेको हो। राम्रो फिल्म भने चलिरहेको छ, आजभोलि हेर्नु कति चलिरहेको छ फिल्महरू, नेपाली फिल्महरू ब्याक टु ब्याक चलिरहेको छ नि त होइन। त्यो भएपछि प्रायः जसो फिल्म नराम्रो हुन्छ, मान्छेले रिस्क लिन गाह्रो लाग्छ नि त। हलमा गएर एउटा फिल्म हेर्दाखेरि 1000 रुपियाँ खर्च हुन्छ, पपकर्न कफी खान थाल्यो भने परिवार लिएर गयो भने त 5000 खर्च हुन्छ हेर्नुहोस् होइन। त्यो भनेको त वर्षको महिनाको तलबकै कति पर्सेन्ट हुन आउँछ एउटा फिल्म हेर्दाखेरि भनौँ न होइन। त्यो कसले अफोर्ड गर्न सक्छ? रिस्क लिन चाहँदैन कि, किन भन्दा नेपाली फिल्ममा त्यो विश्वास छैन होइन। त्यो विश्वास चाहिँ यहाँ रातारात हुने कुरा होइन। एउटा फिल्मले समाज परिवर्तन गर्दैन भने नि होइन, एउटा फिल्मले मात्र मार्केट चेन्ज गर्दैन। त्यो चाहिँ फ्रिक्वेन्टली राम्रो फिल्महरू आइरह्यो भने मान्छेलाई रिस्क फ्याक्टर कम हुन्छ कि नेपाली फिल्महरूलाई, जुन चाहिँ कमी छ।
हुँदैछ। विगत 8-10 वर्षलाई हेर्ने हो भने धेरै चेन्ज भइसकेको छ, धेरै चेन्ज भइसकेको छ।
त्यो लास्ट विक त्यो जारी पछि।
हो। अब तपाईँको कन्भेन्सनल सिनेमालाई हेर्नुभयो भने, अब हेरौँ कन्भेन्सनल सिनेमा र अनकन्भेन्सनल सिनेमालाई अलिकति क्याटेगोराइज गरेर हेर्ने हो भने कन्भेन्सनल स्टोरी टेलिङ भनेको चाहिँ अब यो आर्ट हाउस पनि फेस्टिभल पनि यो यस्तै पेरिफेरीतिर पर्छ क्या होइन, एक्ज्याक्ट त्यो स्ट्रेट लाइन हुँदैन होइन, एकदम त्यो ब्ल्याक एन्ड व्हाइटमा छुट्याउन मिल्दैन होइन। तर कसरी हेर्न सकिन्छ भन्दाखेरि कन्भेन्सनल सिनेमा, न्यारेटिभ सिनेमा होइन चाहिँ कस्तो हुन्छन् भन्दाखेरि यो संरचनागत आधारमा चलेका हुन्छन्। जसरी हाम्रो भाषाले काम गर्छ नि, हामीले बोल्ने भाषा छ नि होइन, एउटा सेन्टेन्स बन्छ नि हामीले बोल्दाखेरि, एउटा शब्द के अरे subject plus verb one plus object भनेर एउटा स्ट्रक्चर बन्छ, त्यसबाट हामीले एउटा मिनिङ निकाल्छौँ नि होइन। न्यारेटिभ सिनेमाहरू चाहिँ यसरी काम गर्छन्, भाषाको स्वरूपमा काम गर्छन्। त्यो चाहिँ सबैलाई बुझ्न सजिलो हुन्छ, किन भन्दा यो चाहिँ सबैले यही स्ट्रक्चरमा बानी परिरहेको हुन्छ नि सबैलाई। बुझ्नुभयो कुरा? एउटा एक हुन्छ, एक पछि दुई हुन्छ, दुई पछि तिन हुन्छ भनेर जुन लजिकल्ली, ऱ्यासनल्ली, साइन्टिफिकल्ली चल्ने कुराहरू चाहिँ न्यारेटिभ सिनेमाहरू हुन्छ, जुन चाहिँ हलिउड मेन स्ट्रिम सिनेमाहरू हुन्छन्, हलिउडमा बढी हुन्छन् होइन। त्योभन्दा अर्को सिनेमा हुन्छन् पोइटिक सिनेमा हुन्छन्, काव्यिक हुन्छन्, जसलाई चाहिँ घटनाको ठुलो कुरा गर्नु छैन, यो पछि यो भयो, डेन्जर भयो, बङबुङ भयो भन्नु छैन, एउटा सानो कुरालाई लिएर होइन त्यसलाई एक्सप्लोर गर्नु, त्यो पनि सिनेमा हुन्छ। फरक बुझ्नु भएको छ? एउटा न्यारेटिभ सिनेमा हुन्छन् जुन चाहिँ एकदम थ्री एक्ट स्ट्रक्चरमा बसेर टक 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 यो पछि यो हुन्छ, long shot, close shot, mid shot होइन, अनि त्यसपछि यो घटना कारणले त्यो घटना घट्यो, त्यो घटना कारणले त्यो घटना घट्यो, त्यसपछि यो भयो, यसपछि यो भयो भनेर एउटा चेन अफ इभेन्ट गरेर एउटा घटना घटेको हुन्छ, त्यसलाई स्टोरी बनाएर एउटा फिल्म बनाएको हुन्छ। त्यो जोन विक भन्नुभयो नि, त्यो एकदम कज एन्ड इफेक्टको चेनमा हुन्छ। त्यो एउटा घटनाको कारणले अर्को घटना घटेकै हुन्छ, नत्र त्यो कारण नभइकन घट्नै घट्दैन नि त। त्यो लजिकमा हुन्छ, साइन्टिफिक कुरामा, ऱ्यासनालिटीमा चल्छ, त्यो चाहिँ एकदम न्यारेटिभ सिनेमा हुन्छ होइन। अर्को हुन्छ पोइटिक सिनेमा हुन्छ, त्यो चाहिँ लजिकमा धेरै विश्वास गर्दैन, तर्कभन्दा बाहिर जान्छ होइन। हामी सधैँ तार्किक भएर मात्रै बाँचेका छौँ त छैन भने हामी कति इमोसनल डिसिजनहरू लिएर जिन्दगी चलाएको छ नि त होइन। भनेपछि त्यो पनि एक्जिस्ट गर्छ होइन। पोइटिक सिनेमामा गएर हरि फिल्म भन्ने कतिजनाले हेर्नुभयो? हरिमा गएर बमिट गर्दाखेरि यत्रो लसुनको ढिक्को कसरी आयो भनेर क्वेसन गर्न मिलेन नि होइन। बमिट गर्दा कुखुरै झर्छ कि बमिट गर्दाखेरि होइन, त्यो उसको मिडियम हो क्या होइन, त्यो चाहिँ उसको फर्ममा काम गरेको हो त्यो फिल्म चाहिँ होइन। यो लजिक चाहिँदैन त्यो फिल्मलाई होइन। अनि हाम्रो चाहिँ हो, अनि समस्या के हुन्छ भन्दा स्ट्रक्चरल सिनेमा बनाउँछ, लजिकल सिनेमा बनाउँछ, अनि इलोजिकल कुरा गर्दाखेरि चाहिँ समस्या हुन्छ क्या। सुपर हिरो फिल्म बनाएर यहाँबाट उफ्रेर 10 तला माथि छतमा पुग्यो भने बिलिभेबल लाग्छ क्या, किनभने त्यो फर्मालिजममा गएर बनाएको हो नि त। तर रियलिस्टिक स्टोरी रियलिस्टिक सेटिङमा छ होइन, अनि एकजनाले 20 जनालाई मारिदियो भने त बिलिभेबल लाग्दैन, त्यो चाहिँ बुलसिट हुन्छ नि त। कि फर्मालिजममै जानुहोस्, बुझ्नुभयो नि। सुपर हिरो फिल्मले जे गरे पनि हामीलाई विश्वास लाग्छ क्या होइन। तर एउटा लुरे मान्छे छ, रियलिस्टिकमा छ, रियलिस्टिक अप्रोचमा फिल्म बनाएर अनि त्यो गर्दाखेरि चाहिँ मिल्दैन क्या। त्यो म्युजिकमा सुर नोट छुट्यो भने के हुन्छ, खिरिङ्ग हुन्छ नि, त्यस्तै हुन्छ क्या त्यो चाहिँ। अनि हाम्रोमा ब्लन्डर त्यो भइरहेको हुन्छ क्या, इभन बलिउडमै पनि त्यो हुन्छ क्या। मैले एउटा फिल्म हेर्दाखेरि एउटा दुईवटा घर छ, यति डिस्टेन्स छ, यो तलबाट हम्फाल्छ त्यही तलमा पुग्छ कि ग्राभिटीले तान्दैन, अलिकति तल तलमा लग्दैन भन्ने कुरा क्या मेरो चाहिँ होइन। तर सुपर हिरो फिल्म पनि होइन, सुपर हिरो क्वालिटी देखाइदिन्छ क्या रियल मान्छेमा होइन। त्यो चाहिँ अलिकति बिलिभेबल हुन गाह्रो हुन्छ होइन। अनि त्यो भनेको चाहिँ त्यस्तो, अब यसमै धेरै डिटेलमा नजाउँ जस्तो लाग्यो यार। कति भयो, 1 घन्टा भइसक्यो, धेरै भयो जस्तो लाग्यो है मलाई, निकै पो छ त। म अब अलिक छिटो छिटो गर्छु ल, मैले अलिक धेरै फुटेज खाएँ यार। अब त्यसपछि रियालिजम र रियालिजमको कुरामा चाहिँ नेपाली सिनेमा चाहिँ अहिले रिसेन्टली हेर्ने हो भने त्यो जब लुट आयो त्यसपछि अति धेरै रियलिस्टिक सिनेमाहरू बन्न थालिरहेको छ क्या होइन, अति धेरै रियलिस्टिक सिनेमाहरू छ। अनि त्यो रियलिस्टिक सिनेमाको मेन स्ट्रिम भइरहेको बेलामा चाहिँ मूलधारमा रियलिस्टिक सिनेमा भइरहेको बेलामा अब अलिकति पोइटिक, अलिकति काव्यिक होइन, अलिकति स्लो पेसको सिनेमा बनाउनु सबै डराउँछन्, किन भन्दा यो चल्दैन भन्ने डर हुन्छ। जसरी लुट बनाउनु बेला लुट चल्दैन भन्ने डर थियो होइन, त्यो चाहिँ मेन स्ट्रिम चाहिँ जहिले पनि स्ट्रङ हुन्छ अनि त्यो मेन स्ट्रिम बन्न सबै ट्राई गरिरहेको हुन्छ, ट्राई गर्ने मान्छे रिस्क लिन डराउँछ।